गीत सङ्गीतको धेरैवटा विधा भए तापनि आफ्नो आफ्नो विधाको आफ्नो आफ्नो विशेषता हुन्छ। हजुर दर्शकवृन्द, आज हामी यस्तै लोक विधाको नेपालको एक चर्चित गायिका झुमा लिम्बुसँग ताप्लेजुङमा अचानक एन्काउन्टर भएपछि हामीले उहाँसँग छोटो कुराकानी गरेका छौँ। हजुर, झुमा लिम्बू जसले धेरै सालदेखि लोक सङ्गीतमाथि काम गर्दै आइरहनु भएको छ। उहाँले अम्बर गुरुङ जस्ता व्यक्तित्वबाट ट्रेनिङ लिएर लगभग 25 सालदेखि लोक सङ्गीतमाथि काम गर्दै आउनुभएको छ। उहाँले त्यति मात्र नभएर लिम्बूको मुन्दुममाथि पनि काम गरेर अडियो भर्जन पनि उहाँले निकालिसक्नु भएको छ। अहिलेको युवाहरूलाई हेरेर उहाँले लोक सङ्गीतलाई कसरी बचाउने भन्ने सोचेर उहाँले लोक सङ्गीत साथसाथै ज्याजलाई फ्युज गरेर एउटा नयाँ टेस्ट, एउटा लोक र ज्याजको फ्युजन बनाएर आफ्नो दर्शकहरूलाई नयाँ टेस्ट दिने उहाँले धेरै सालदेखि कोसिस गरिरहनु भएको छ। आज हामी उहाँसँग छोटो कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार, म झुमा लिम्बू। धन्यवाद तपाईँलाई। अनि म चाहिँ 24-25 वर्ष भयो यो नेपाली म्युजिकमा काम गरेको। त्यसमा धेरै खालको उतार चढावहरू आयो अनि धेरै टाइपको भर्जनमा काम पनि गरेँ। अनि अब जस्तै सङ्गीतको यति धेरै जेनराहरू छ, त्यो मध्येमा पनि निकैवटा जेनरामा मैले पनि काम गर्नु मौका पाएँ। अहिले आएर पछिल्लो टाइम चाहिँ अहिले 10-12 वर्ष जस्तो भयो हामीले नेपाली फोकलाई चाहिँ अलिकति फ्युजन गर्न जानुपर्छ भनेर सुरु गरेको चाहिँ। त्यसमा पनि खास गरी अहिले पर्फर्मिङ बेसमा आइरहेको चाहिँ धेरै भएको छैन, त्यही 6-7 वर्ष मात्रै भयो। हामीले रेकर्डिङ उसमै काम गऱ्यौँ, रेकर्ड सकेपछि अहिले चाहिँ हामी पर्फर्मिङ बेसमा छौँ। अब पर्फर्म हामीहरूले 4-5-6 वर्ष एउटै टिमले गरेपछि चाहिँ फेरि रेकर्डिङ गरेर हेरौँ त एकचोटि यो भनेर अहिले चाहिँ हामी रेकर्डिङ गरिरहेको छौँ। त्यसमा चाहिँ र मेरो खास स्टडी अब नेपाली फोक म्युजिकमा जाँदाखेरि पहिलो स्टडी चाहिँ मुन्दुम थियो। म आफू लिम्बू भएकोले लिम्बू भाषा पनि अलिअलि आएको कारणले मलाई जानु सजिलो भयो। त मैले नेपाली याक्थुङ लिम्बूहरूको मुन्दुममा चाहिँ धेरै वर्ष नै स्टडी गरेँ, त्यहाँको सिङ्गिङमा गरेको खास गरी। अनि त्यो सकियो। अनि त्यो सकेपछि चाहिँ मैले एक दुईवटा म्युजिक फेस्टिभलहरू हेरेँ। अनि त्यो हेर्दै आएपछि चाहिँ पर्फर्म पनि गरेँ। अनि त्यसपछि चाहिँ नेपालको अरू कम्युनिटीमा पनि गएर काम गर्नु थालेँ होइन। र अहिले हामीले त्यही नेपालको 8-10वटा कम्युनिटीको चाहिँ भाषामै पनि काम गरेको छौँ। भाषा अनि भौगोलिक हिसाबले पनि अब जस्तै सुदूरपश्चिमको त्यहाँको टोन, त्यहाँको भाषालाई त्यहीँकै भाषामा हामी गर्छौँ, यता नेपाली ट्रान्सलेसन गर्दैनौँ। जस्तै तामाङको गर्नु पऱ्यो भने हामी तामाङमै गर्छौँ, नेपाली भाषामा ल्याउँदैनौँ ट्रान्सलेसन गर्नु। किन भन्दा ट्रान्सलेसन गऱ्यो भने त्यसको त्यो ब्युटी हुन्छ नि, त्यो म्युजिकको ब्युटी नै मर्छ आधी उधी। अनि त्यही भएर हामी चाहिँ जस्ताको तस्तै गर्न चाहन्छौँ। भर्सकै भाषाको कुरामा चाहिँ भाषा र लय चाहिँ नेपाली जुन भाषा र जुन लय छ त्यसलाई गर्छौँ। अनि त्यसमा इन्स्ट्रुमेन्टेसन गर्दाखेरि चाहिँ अलिकति वेस्टर्नै त नभनौँ, तर ग्लोबल्ली एउटा संसारभरिको इन्डिजिनियसहरूले के के साउन्ड चलाइरहेछ त्यसमा हामी डिस्कस गर्छौँ। र अब हाम्रो टिममा पनि चिलीबाट छ, अनि त्यही हामी सल्लाह गरेर चाहिँ संसारभरिकै साउन्डहरूमा काम गरिरहेछौँ।
त्यही त, तपाईँको ब्यान्डमा चाहिँ अब मैले पनि देखेँ है, दुईजना विदेशीहरू देखिरहेको छ है। कुन प्रकारले उहाँहरूलाई तपाईँहरूले एज अ तपाईँहरूको ब्यान्डमा चाहिँ लिनुभएको छ?
यस्तो हामीले सुरुमा ब्यान्ड भनेर काम गरेनौँ, खालि मैले कलेक्ट गरेको फोक म्युजिकहरूमा पर्फर्म गरौँ न त भनेर पर्फर्म गरेँ। पछि उनीहरूले मन परायो अनि काम गर्दै जाँदा थाहा भयो उनीहरू पनि अब इन्डिजिनियस म्युजिकमै पढेको, त्यसमै काम गरेको, अनि उनीहरू आफू पनि त्यस्तै कम्युनिटीबाटै बिलङ गर्छ। हुन त मिक्स छ उनीहरू, तर पनि जस त्यहाँ चाहिँ हामी जसरी यता साउथ एसियनहरूले म्युजिकलाई बिलिभ गर्छौँ, कति चाहिँ रुटसँग, कल्चरसँग, भाषासँग, इभन भगवान्सँग जोडेर हुन्छ नि, उनीहरूकोमा पनि त्यो खालको बिलिभ छ।
अच्छा,
तर चाहिँ हाम्रो काम गराइ मिल्यो, हाम्रो इच्छा मिल्यो भनौँ, अनि हामी चाहिँ त्यसरी काम गरिरहेको धेरै वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो।
तपाईँहरूले यो जुन फोकलाई तपाईँहरूले एउटा ज्याजमा एउटा फ्युजन गरिरहनु भएको छ होइन, एउटा कोसिस तपाईँहरूले कति वर्षदेखि गरिरहनु भएको छ भने पर्फर्मेन्स गरिरहनु भएको छ है, अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ रिजल्ट कस्तो पाइरहनु भएको छ नेपालमा पनि अर्थात् ग्लोबल्ली पनि? अहिले
एकदमै राम्रो रेस्पोन्स भइरहेको छ नेपालको लागि, स्पेसली नेपालीहरूको लागि चाहिँ के भयो भने कम्युनिटीमा धामी झाँक्री भनेको अन्धविश्वास हो भन्ने जुन विश्वास थियो नि, हो त्यो धामी झाँक्री चाहिँ अन्धविश्वास होइन, हाम्रो रुट हो।
धामी झाँक्रीले नफलाएको भए, धामी झाँक्रीले नगाइदिएको भए चाहिँ हाम्रो गाउँले कुनै पनि आधार बन्दैन थियो भन्ने कुरालाई बाहिर ल्याएर चाहिँ मैले म्युजिकल फर्ममा ढालिसकेको छु। अहिले एकदमै धेरै युथहरू चाहिँ आफ्नो कम्युनिटीमा काम गरौँ न त, इन्डिजिनियसहरूको, जस नन इन्डिजिनियसको पनि म्युजिक छ नि त। संसारभरि जो जो जातले जो जो आफ्नो आफ्नो भाषामा गीत गाउनुहुन्छ त्यो सबै मान्छेहरू अहिले एकदमै उहाँहरूको लागि चाहिँ राम्रो भयो, उहाँहरूले एकदम राम्रो एप्रिसिएट गरिरहेको छ। खास गरी युथहरूले नै एप्रिसिएट गरेको चाहिँ मलाई एकदमै राम्रो लागेको छ।